हरि अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायणप्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वजा, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः, मङ्गलाय तनोहरि। अखिल ब्रह्माण्डका अधिपति भगवान चितचोर प्रभु, हामी सबैका प्राण प्रदायक करुणा सिन्धु दीनबन्धु जगतका अधिपति युगल सरकारलाई कोटि कोटि दण्डवत नमन। सद्गुरुदेवलाई स्मरण गर्दै मञ्चमा आसीन पूज्य गुरुजनका चरणबिन्दुमा प्रणाम वन्दन। विशिष्ट अतिथिगण, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित अतिथिगण, उपस्थित हुनुभएका कौडिन्य गोत्रका सम्पूर्ण ऋषि परम्पराबाट आउनुभएका ऋषिका सन्तान, आफन्त, इष्टमित्र, छरछिमेकी, भगवानका परम भक्त, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको भगवानलाई म कोटि कोटि नमन गर्न चाहन्छु र सबैलाई प्रेमसहितको अभिवादन गर्छु। राधे राधे। भगवानको कृपा भएछ आज हजुरहरूका कुलपितृहरूले र आज हजुरहरूको सान्निध्यता मलाई पनि प्राप्त भएको छ। परदेशको भूमिमा नेपालमा विभिन्न स्थानमा भगवानका गुणानुवादलाई गुणगान गर्दै, भगवान नामको प्रचार गर्दै हिँड्दै जाँदा भगवानको कृपाले देश विदेशमा रहनुभएका ती परम भक्तहरूको हृदयको भाव बुझेर हजुरहरूको इच्छालाई, त्यो चाहनालाई देखेर भगवानले सायद मलाई एउटा माध्यम बनाएर यहाँ जोडिदिनु भएको छ आज। र यो सुन्दर कृपा भगवान उनी हृदयका इष्टलाई कोटि वन्दन गर्दै धन्यवाद दिँदै एकैछिन हामी भगवानको नाम कीर्तन गाउँछौँ, त्यसपछि आजको सत्सङ्गमा प्रवेश गर्छौँ। आज जति पनि वक्ता पूर्ववक्ताहरूले बताइसक्नु भएको छ हामी कहाँबाट आयौँ, कसरी ऋषि परम्पराबाट हामी यो धरतीमा आज पनि छौँ, हाम्रा कुलजनहरू को हुन् भन्ने कुरा पूर्ववक्ताहरूले सबै बताइसक्नु भएको छ। र त्यही संस्कृति परम्परालाई आउने पिँढीले पनि बुझ्न सकुन् भनेर यस्ता कार्यक्रमहरूको आयोजना गर्दै हुनुहुन्छ। साथसाथमा हाम्रो नेपाली मन कस्तो छ भने सामान्य घरमा एउटा तीज भए पनि, सामान्य घरमा एउटा श्राद्ध भए पनि हाम्रा आफन्त आउन्, हाम्रा छरछिमेकी आउन्, हामीसँग जोडी हुन्। त्यसै योगको भूमि भनेको छैन नेपाललाई, किन योगको अर्को अर्थ हो जोड। योग गर भनेर कक्षा 1मा 2मा हजुरले सुन्नुभयो होला। योगको अर्थ हुन्छ जोड, प्लस जोड्नु। त्यस्तै हाम्रो मनले सबलाई जोड्दछ र आज यहाँ जोडिएर पाल्नु भएको छ। केही क्षण भगवानको नाम लिउँ, त्यही परम्पराबाट हामी सबै आएका छौँ। हामी सबै ऋषिमुनिकै सन्तान हौँ। थर त भर्खर मात्र आएको, मैले त कथामा पनि बार बार भनेको छु, हजुरले सुन्नुभएको होला। हाम्रो नामको पछाडि थर भनेको धेरै पछि आएको कुरा हो, तर नामको पछाडि वास्तवमा गोत्र थियो हाम्रो, र त्यो गोत्र परम्पराबाट हामी यहाँसम्म छौँ। सबै गोत्रका, यहाँ धेरै गोत्र हुनुहुन्छ है, सापकोटा मात्रै हुनुहुन्न। अघि यहाँ आसन ग्रहण गराउँदा मैले अनेक अनेक श्रवण गर्न पाएको छु। केही क्षण भगवानको नाम ल्याउँ। किन लिने भने अहिले गुरुजनले भन्नुभयो गीता ज्ञानको महिमा, भगवानले सबै धर्म छोडेर मेरो शरणमा आऊ भन्नुभएको छ। सबै धर्म छोडेर, अब धर्म के हो? सब छोडेर मेरो शरणमा आऊ। त त्यहाँ जानलाई पहिला त बाटो थाहा पाउनु पर्यो, कसरी हिँड्ने, कसरी जाने, त्यो लाइट बालेर देखाइदिने को होला, त्यो जाने ठाउँ कसरी पत्ता लगाउने। त बडो सजिलो गरी भन्नुभएको छ, 9वटा मार्ग छन् रे। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम। 9वटा बाटो छ रे। त्यो 9वटा बाटोमा सबैभन्दा सजिलो बाटो छ भगवानको नाम लिनु। सबभन्दा सजिलो बाटो है यो चाहिँ। त्यो सजिलो बाटो हिँड्नलाई हामी भगवानको नाम लिन्छौँ, आनन्द आउँछ, खुब आनन्दले नाच्छौँ गाउँछौँ पनि। त्यो सङ्गीतको प्रारम्भ पनि सामवेदबाट भयो। अघि वेदको पनि यहाँ चर्चा हुँदै थियो। वेदका ती ऋचाहरूबाट आज हामी जो बोल्दैछौँ यो पनि वेदबाट निस्किएको भाषा छ। यहाँ बोल्दै हुनुहुन्छ नि अङ्ग्रेजी, त्यसको पनि उद्गम यदि हेर्ने हो भने हाम्रै वेदबाट सम्पूर्ण संसारका सब भाषाहरूको शुभारम्भ भयो भनेर भनिएको छ। खोज्दै जानु र केही क्षण भगवानको नाम लिएर यसको आनन्दको अर्थ म हजुरलाई बताउनेछु अगाडि। सबैले गाउनुहोला, भगवानको नाम लिन नलजाउनुहोला है। र मनमा यो भाव राखेर गाउनुहोस् कि भगवान, जीवनमा मैले कस्तो कस्तो कर्म गरेको छु, हजुर कति जानेर गल्ती गरे होला, कति नजानी पनि गल्ती गरे होला। किनकि यो संसारमा गल्ती गर्दा गर्दै हामीले जान्ने हो। कोही यस्तो व्यक्ति छैन कि जन्मिने बित्तिकै एकदम 100% उसको पर्फेक्ट होस्, कोही पनि छैन। कहीँ न कहीँ गल्ती हुँदै मान्छे अगाडि बढ्छ र जाँदै गर्दा सिक्दै गर्दा मैले कतिपय अवस्थामा गलत कर्म गरेँ होला, तर प्रभु म जस्तो भए पनि मलाई थाहा छ, जसरी एउटी आमाले आफ्नो सन्तान नाकबाट गन्ध बगाउँदैछ भने पनि, आँखाबाट फोहोर निकाल्दैछ भने पनि, बोल्नै नसक्ने अवस्थामा छ भने पनि, मेरो भनेर कसरी छातीमा टाँस्दछिन्, त्यही प्रकार हजुरले हामीलाई प्रेम गर्नुहुन्छ। म पनि हजुरको बालक हुँ, म हजुरको सन्तान हुँ, म जस्तो छु म हजुरको हुँ भन्ने भाव राखेर गाउनु होला है त। सबैले गाउनु होला। भक्तवत्सल भगवानको, आजको आनन्दको, श्री हरि भगवानको। गोविन्द जय जय गोपाल जय जय। सबैले गोविन्द जय जय गोपाल जय जय गोविन्द। आज प्रसादको व्यवस्था छ नि, भोक लागेको छैन नि? अलिक ठुलो स्वरले है त। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। ब्रह्माजीको जय जय, विष्णुजीको जय जय। ब्रह्माजीको जय जय, विष्णुजीको जय जय। उमापति शिव शङ्करको जय जय। उमापति शिव शङ्करको जय जय। उमापति शिव गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द भगवानको, आजको आनन्दको, श्री हरि भगवानको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ धामको, काली गण्डकी मैयाको, आजको आनन्दको, भक्त र भगवानको, नेपाल आमाको, वैदिक सनातन धर्मको। भगवान नाम जसले भक्तिको बीज रोप्छ, बीज बिउ, जसरी एउटा तोरीको दानामा 100वटा दाना फलाउने सामर्थ्य हुन्छ, हुन्छ कि हुँदैन हजुर? अलि बोल्नु है, हुन्छ कि हुँदैन? त एउटा सानो तोरीको दानामा त 100वटा तोरी फलाउन सक्ने क्षमता हुँदो रहेछ। हाम्रो मनमा पनि भक्ति रूपी बीज एउटा मात्रै।
हजुरहरूले देख्नु भएको छ, मदिरा पिउनुहुन्छ कतिजनाले। त्यो मदिराको नशा बेलुका पियो भने बिहान उत्रेर जान्छ, तर यो भक्ति रूपी नशा एकचोटि पिएर हेर्नु भने जीवनभर नशाले छोड्नेवाला छैन। यस्तो प्रकारको नशा, जुन नशाको आनन्द हजुर यो संसारमा कहीँ पनि प्राप्त छैन, जो आध्यात्मिकतामा मिल्छ। हामीले अध्यात्मलाई के बुझ्यौँ भने यो बाहिरको आवरणलाई बुझ्यौँ कि बिहान उठेर दियो बालिहाल्छु, भगवान्लाई एउटा फुल चढाइहाल्छु, त्यसपछि यसो पर्या बेला भजन कीर्तन गाइहाल्छु, त्यति होइन भने यसो बाहिर टीका चन्दन लगाइहाल्छु, भइगयो म अध्यात्मको भएँ। होइन हजुर, होइन, यो शारीरिक क्रिया हो, तर वास्तविक आध्यात्मिकता हृदयबाट हुन्छ। जसको हृदय शान्त छ त्यो सन्त स्वभावको छ। यहाँ जब कपिल देव मुनिले आफ्नी आमालाई भन्नुभयो, आमा सन्त स्वभाव बनाउनुहोस्, यो संसारमा तपाईँ एक्लै आएको हो, तपाईँ एक्लै जाने हो, भला यो भिडमा बस्नुहुन्छ। यो सत्य हो है, याद गर्नुहोला। सत्सङ्गमा आउनु भएको छ नि, सत्यको सङ्गत गर्नेलाई सत्सङ्ग भनिन्छ। यहाँ सत्यको सङ्गत गर्न आउनुभयो। यो संसारमा हो, यो मेरी श्रीमती हो, यो मेरो पति हो, यो मेरो छोरा हो, यो मेरो आफन्त हो भने तापनि तपाईँ एक्लै हो, तपाईँ एक्लै नै जाने हो। यो धरतीमा बसुन्जेल पनि मात्र व्यवहार निभाएको हो, तर जाने बेला तपाईँको कर्म तपाईँको साथमा जाने हो। तपाईँले जीवनभर खाएको र लाएको बाहेक सब छोडेर जाने, सबै छोडेर जाने। जति खाउनुहुन्छ र जति लाउनुहुन्छ नि, त्यसपछि हजुर त्यो दराजमा टाँगिएको कपडा त्यो त्यही रहन्छ, ब्याङ्कमा राखेको ब्याङ्क ब्यालेन्स पनि त्यही रहन्छ। जति जीवनमा उपभोग गर्नुभयो त्यति हो, जति जीवनमा दोस्रोको भला गर्नुभयो त्यही कर्म तपाईँको स्वभावमा, तपाईँको साथमा जाने। त्यही भएर एक सिकन्दर थिए क्या, सिकन्दरको कथा सुन्नुभयो होला, सत्य घटना, जसले ठुलो राज्य जितेछन्, शासन गर्थे, जितेछन्, जितिसकेपछि अन्तिम समय आएछ कि जीवनको अन्तिम घडी। त जीवनको अन्तिम समयमा चाहिँ के भएछ भन्दा प्राण जाने समय आएछ। एकपटक राधे राधे भन्दिनु त, पछाडि बसेर हल्ला गर्न पाइँदैन नि। फेरि भन्नु राधे राधे, अझ एकपटक भनिदिनु राधे राधे। त्यहाँ गफ गर्नेलाई पनि हामी अलिकति डिस्टर्ब गरिदिउँ न, अलिक प्रेमले भन्नु राधे राधे। अब ध्यान यता आउँछ नि है, ल सुन्नु है। अब सिकन्दरले अन्तिम समयमा अस्पतालमा भनेछन् डाक्टरलाई, डाक्टर साहब मसँग धेरै धन छ, यति धन छ कि मलाई नै थाहा छैन मसँग कति छ, तर मलाई मेरी आमाले भन्नुभयो म घरबाट तिमीलाई भेट्न आउँदैछु बाटोमा, पर्ख है पर्ख बाबु, म आइपुग्न लाग्यो, अलिकति जाममा परेको छु, एकछिन पर्ख। डाक्टर साहब मेरो प्राण कति समयमा जान सक्छ, कस्तो छ मेरो अवस्था भन्दा तिम्रो आयु अब मलाई लाग्छ 10 मिनटभन्दा उता छैन। सिकन्दरले भने म मेरो आधा राज्य हजुरलाई दान गर्छु, मलाई अरू 10 मिनट आयु थपिदिनुहोस्। डाक्टरले भने I am very sorry, सम्भव छैन, आधा त के पुरा राज्य मलाई दिनुहोस् तब पनि सम्भव छैन। त्यति बेला उनको मनमा लाग्यो जीवनभर मैले जेको पछाडि लागेँ त्यसले मलाई मेरो 10 मिनट प्राण दिन सक्दैन, जसको निमित्त मैले आफ्नो जीवन लगाइदिएँ त्यसले त मलाई 10 मिनट आयु पनि थपिदिँदैन रहेछ त। तब उहाँले एउटा कागजमा लेख्नुभएछ मेरो अन्तिम इच्छा। के इच्छा? मलाई जब घाटसम्म लिएर जान्छौ नि त्यो बाटोभरि पैसा बिछाइदिनु, तर मलाई बाँधेर जुन कात्रोमा लिएर जान्छौ नि दुईटा हात चाहिँ बाहिर निकालिदिनु, ताकि यो समाजले देख्न सकोस् सिकन्दरले घरदेखि घाटसम्म जान भुइँमा पैसा बिछाउन त सक्यो, तर जाने बेलामा खाली हात गयो। यो समाजले त्यो देख्न पर्छ। त यहाँ हामी पनि यो व्यस्त सहरमा नि हजुरहरू सबैजना काम गरिरहनु भएको छ, सबैजना आफ्नो व्यवहारमा चलिरहनु भएको छ, पति पत्नीको सम्बन्ध पनि निभाइरहनु भएको छ, तर एकपटक।
हुँदा हुँदा इन्डियाको एयर इन्डिया जुन फ्लाइट छ, त्यो फ्लाइट पनि मेरो हातमा आइपुग्यो भने त फेरि म खुसी हुन्छु होला भन्दै थियो, त्यो पनि मेरो हातमा आयो। त्यसपछि मलाई फेरि लाग्न थाल्यो, होइन यो देश होइन, विदेशमा पनि मेरो इन्भेस्टमेन्ट हुनुपर्छ, त्यहाँबाट मलाई प्राप्ति हुन्छ होला खुसी। त्यसपछि मैले अनेक देशमा इन्भेस्ट गर्न लागेँ, सबै ठाउँबाट मलाई धन खुब प्राप्त भयो, तर पनि मलाई त्यो सन्तुष्टि मिलेन। म खोज्दै गएँ, अनेक अनेक प्रोजेक्टमा हात हाल्दै गएँ, तर एक दिन मलाई एउटा साथीले के भन्यो, एउटा च्यारिटी सो छ, जान्छौ? मलाई लाग्यो यस्ता काममा के जाने होला, म जान्न, मसँग समय छैन। तब उसले जबरजस्ती गर्न थाल्यो, एकछिन त जाऊ, एकछिन त जाऊ, तिमी त्यहाँको चिफ गेस्ट हो, तिमीलाई चिफ गेस्ट बनाएको छ। म गएँ, साथीले के गरेछन्, त्यहाँ चाहिँ अपाङ्गहरूको बिचमा will chair दान गर्ने कार्यक्रम राखेछ। मैले पनि मेरो हातले will chair दान गर्न थालेँ, त्यहाँ बसेका बालबालिकाहरूलाई दिन थालेँ। सबै खुसी भए, सबले ताली बजाए। अर्कै प्रकारको आभास मलाई हुँदै गयो। जब म त्यो आश्रमबाट बाहिर निस्किन लागेको थिएँ, एउटा बच्चोले मेरो पाइन्ट तान्यो। म फर्किएर हेरिनँ, के भयो बाबु, तिमीलाई अर्को पनि will chair चाहियो या तिमीलाई के पुगेन भन, म तिमीलाई दिन्छु। भन्दा होइन होइन अङ्कल, म तपाईँको अनुहार राम्रोसँग हेर्न चाहन्छु। किन? म मरेर स्वर्गमा गएँ भने पनि यो अनुहार म बिर्सिन नसकौँ भनेर तपाईँको अनुहार हेर्दैछु। किनकि आज वर्षौँदेखि म भुइँमा बसेको व्यक्तिलाई हजुरले will चेयरमा माथि तानेर लिएर आइदिनु भएको छ। यो प्रेमको लागि हजुरलाई म नमन गर्न चाहन्छु भनेछ। जीवनमा नि हजुर त्यति बेला उनको हृदयमा जुन आत्मसन्तुष्टि जाग्यो, त्यो संसारमा लाखौँ अरबौँ खर्चले पनि मिल्नेवाला छैन। त्यही भएर जीवनमा हजुर जो आएको छ उसले जानै पर्छ। राजा रङ्क फकीर जो यो धरतीमा आयो, म त राष्ट्रपति हुँ, मैले जानु पर्दैन होइन, म ठुलो पदमा छु नि, मैले मर्नु पर्दैन होइन। यो संसारमा जो आएको छ उसले जानै पर्छ, कोही पनि पर्मानेन्ट छैन हजुर। हामी सबैजनाको एक न एक दिन मृत्यु निश्चित छ, तर काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे, यो संसारमा सबैभन्दा डर मान्छेलाई मर्नसँगै लाग्छ अरे। फेरि सत्य पनि त्यही हो कि हामीले मर्न पर्छ, तर सबैभन्दा धेरै डर पनि मान्छेलाई मर्नसँगै लाग्छ अरे हजुर। तर निश्चित छ हजुर, आजभन्दा 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो होला? सोध्नु त आफूलाई, कहाँ हुनुहुन्थ्यो 100 वर्ष अगाडि, थाहा छ? आजको 100 वर्ष पछाडि कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन हजुर। यो कति छोटो मिलन हो नि यो। हजुर, हामी यो धरतीको सबै पाहुना किन हो थाहा छ? अझ हेर्नुहोस् त, एउटा मनुष्य जीवन पाउनु भएको छ, यति ठुलो मेलमिलाप गर्नु भएको छ, बस्नु भएको छ, आनन्द लिनु भएको छ, नाच्नु भएको छ, कमाउनु भएको छ, तर सबै छोडेरै जाने हो नि, कहाँ जाने पनि थाहा छैन कि हजुर। त्यसपछि यो सम्बन्ध फेरि भेट्नेवाला पनि छैन हजुर। यो मान्छेको शरीर छ नि हजुरले आज यो खोललाई राधिका दासी भनेको हो क्या हजुर, यो कभरलाई। तर यो भित्रको आत्मा जो छ नि त्यसको हजुर चिन्नुहुन्न फेरि। हजुरको पनि यो आजको कभर हो हजुर, यो कभर त गलेर जान्छ, त्यसपछि कसले कसलाई चिन्ने? भगवान्ले अर्को जन्म के दिनुहुन्छ के थाहा हजुर? आज पो मान्छे भएर आउनु भएको छ त अर्को पटक के हुन्छ थाहा छैन नि। यो जीवनमा कस्तो कर्म गर्नु भएको छ त्यो हजुरको सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो धरती छोडेर जाँदा कमसेकम पनि हजुर गएको 50 वर्षसम्म हजुरको इतिहास रहोस्, त्यस्तो काम गरेर जानु। केही गर्न सकिँदैन भने नि हजुर एउटा रोएकोलाई हँसाएर भए पनि जानु। त्यो आत्मसन्तुष्टि संसारमा कहीँ पनि मिल्नेवाला छैन। भक्तवत्सल भगवानको आजको आनन्दको हेर्नुहोस्, म त कथा 8 घन्टा 9 घन्टा जति बोले पनि अब 9 घन्टापछि सक्यो अब जाउँ भने पनि उठ्नुहुन्न। आज फेरि विन्चेस्टरमा पनि कार्यक्रम छ, तर म चाहन्छु आफूले आफूलाई बदल्ने जीवन दर्शनको कथा फेरि एकपटक यो ठाउँमा आयोजना होस्, हजुरहरू यसमा लाग्नुहोला भन्न चाहन्छु म। किनकि हेर्नुहोस्, जीवनमा छ नि सबैभन्दा ठुलो खुसी आफूलाई चिन्नु हो कि। यो संसारमा सबैलाई चिन्न लागेका छौँ, सबैसँग गफ गर्छौँ, सबैसँग बोल्छौँ, तर यो शरीरले घाटसम्म त कहिलेकाहीँ प्रश्न गर्नु त्यो सन्तुष्टि हजुर जीवनमा जो प्राप्त छ नि त्यो अरू कहीँ मिल्दैन। हो, काम गर्नुपर्छ, कर्म बिना त सम्भवै छैन। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, भगवद् गीतामा भगवानले भन्नुभएको छ कर्म गर, तर कर्म चाहिँ धर्म अनुसारको गर है, त्यो चाहिँ नछोड, त्यो चाहिँ नबिर्स भन्नुभएको छ। र आज यहाँ हामी जोडिएका छौँ, भगवानको यो सत्सङ्ग रूपी गङ्गामा गोता लाउन आउनु भएको छ। बाहिरको नदीमा पार गर्न तैरिएर जानुपर्छ, तर आफूले आफूलाई चिन्न, त्यो पिस, त्यो शान्ति प्राप्ति, त्यो सन्तुष्टिको लागि यस्तै सत्सङ्गमा हजुर डुब्नुपर्छ। यहाँ चाहिँ फेरि तैरिएर काम छैन, यहाँ डुब्ने हो। श्रीहरि भगवानको, आजको आनन्दको, भक्त भगवानको हरि। रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले, रामकै नामले संसार चिनाउँछ, रामकै नामले संसार चिनाउँछ यस्तै काम, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार हरि हरि। अहिले रोपे पछिलाई फल्छ, पछिलाई फल्छ, सेवा गरे समाजमा नाम चल्छ रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले, रामकै नामले कामले। हरि। अब गाउन धेरै मन छ तर समय नै छैन। यहाँ दुई तिनचोटि आइसक्यो, अर्को ठाउँ पनि जानु छ है, अर्को ठाउँ पनि जानु छ भने इसारा दुईचोटि बुझिसकेँ मैले। तर म छोटो हजुरहरूलाई अझै फेरि पनि भन्छु, हेर्नुहोस्, भगवानको स्वरूप चाहिँ कस्तो छ अरे? सत्य छ अरे, चित्त स्वरूप छ अरे, आनन्द रूप छ अरे, सच्चिदानन्द रूपाय भनेको छ क्या शास्त्रले, सत्य। अब भगवान सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ नि हामी जीवित छँदा, श्वास फेर्दै गर्दा, कानले सुन्दै गर्दा, बुद्धिले काम गर्दै गर्दा बुझ्नुपर्ने कुरा हो। तर त्यो कुरा चाहिँ हामीलाई अन्तिम समयमा भन्छन्। हाम्रो मृत शरीरलाई बोकेर जब मलामीहरू बाटोमा जान्छन् नि, त्यति बेला एउटा शब्द बोल्छन्, के भन्छन् थाहा छ? राम नाम, अलिक जोडले भन्नु है, राम नाम, राम नाम। ल हेर्नु त, अन्तिम समयमा बुझेर थाहा, यो सही छ त? छैन नि। जिउँदो हुँदा कतिजनाले भन्नुहुन्छ नि फलानाको मृत्यु भयो आज, त्यसको आत्माले शान्ति पाओस् भनेर माथि लेख्नुहुन्छ। त्यो मृत्यु भइसकेकोलाई शान्ति भइसक्यो। शान्ति साँच्चीकै हामीलाई चाहिएको छ, यो आत्मालाई चाहिँ चाहिएको छ हजुर। अहिले भर्खर त बेलायतमा बस्नु भएको छ, अहिले भर्खर काठमाडौँ पनि पुग्छ, चितवन पनि पुग्छ, स्याङ्जा पनि पुग्छ, गुल्मी पनि पुग्छ, बागलुङ पनि पुगिहाल्छ हजुर। भिजा पनि चाहिँदैन, टिकट पनि चाहिँदैन। यति छिटो दौडिन्छ, यति अशान्ति छ, यति अशान्ति छ हजुर। यो व्यस्तता जीवनमा आज मैले अघि भर्खर भने नि, सबै थोक त छ, तर सबैभन्दा ठुलो चाहिने कुरा चाहिँ कहाँ हरायो, कहाँ हरायो, त्यो खोज्ने, त्यो पाउने ठाउँ भनेको कहीँ छ भने त्यो आध्यात्मिकतामा छ। त्यो आध्यात्मिकता इन्टरनल कुरा हो के यो। र यो हजुरहरूलाई म के भन्छु, जो सत्सङ्ग छ नि, यसलाई जति सुन्यो त्यति नसा लाग्छ क्या। फेरि दुवै प्रकारका भक्तहरू यहाँ मैले देख्न पाएँ, आज हजुरसँग भेट्न पाएँ। र एउटा अनुरोध म के गर्छु भने, हजुरहरू यहाँ हुनुहुन्छ, मैले एउटा मलाई कतिजनाले हेर्नुहुन्छ युट्युबमा हेर्नु त, हात उठाउनु त एकचोटि। लगभग सबैले हेर्नुहुन्छ है, सबैलाई थाहा छ मैले के काम गर्दैछु।